ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आनन्द विज्ञान, मानव चेतनाको गहिराई, शान्ति र आनन्दको वैज्ञानिक आध्यात्मिक यात्रा 4। बौद्ध दर्शनमा आनन्द, निर्वाण, उपशम, मैत्री। बौद्ध दर्शनमा आनन्दको आधारभूत दृष्टि। बौद्ध परम्परामा आनन्द कुनै बाह्य उपलब्धि वा सुखको क्षणिक अनुभव होइन, बरु चेतनाको गहिरो रूपान्तरण हो। गौतम बुद्धले भन्नुभएको छ, दुःखको मूल कारण तृष्णा हो र तृष्णा अन्त्य भएपछि नै मन वास्तविक मुक्तिको अनुभूति गर्छ। त्यसैले बौद्ध आनन्द हाम्रो मनका आवरण, आसक्ति, भय, क्लेश हटेपछि प्रकट हुने आभ्यन्तर स्वच्छता हो। तृष्णा अन्त्य आनन्दको मूल प्रवेशद्वार। बौद्धिक अर्थमा तृष्णा भनेको यो चाहिन्छ, यो चाहिँदैन भन्ने द्वन्द्वात्मक सोच हो। चाहनाको यस अनन्त चक्रले मन अशान्त, अपूर्ण र असन्तुष्ट बन्छ। जब ध्यान, प्रज्ञा र सतर्कताद्वारा मानिसले यो चक्रलाई बुझ्छ र पार गर्छ, मन हलुका बन्छ र आनन्द स्वाभाविक रूपमा जन्मन्छ। निर्वाण, पूर्ण मुक्ति र निसङ्ग आनन्द। निर्वाण कुनै रहस्यमय स्थान होइन, यो मनको अन्तिम शान्त अवस्था हो, जहाँ जन्म, मरण, लाभ, हानि, आशा, निराशा र सुख दुःखका तरङ्गहरू पूर्णतया समाप्त हुन्छन्। यस अवस्थालाई अनन्त शान्ति अथवा उच्चतम आनन्द भनिन्छ, किनकि यहाँ कुनै अवरोध, क्लेश वा मानसिक तुफान बाँकी हुँदैन। उपशम, मनको पूर्ण शान्ति। उपशम बौद्ध आनन्दको पहिलो ठुलो स्तम्भ हो। उपशम भनेको संवेदना, प्रतिक्रियाहरू र मनका उठ्ने तरङ्गहरूमा पूर्ण नियन्त्रण होइन, तर तिनलाई साक्षी भावले हेर्ने क्षमता हो। जब मन प्रतिक्रियाको बन्धनबाट मुक्त हुन्छ, त्यसले बाह्य परिस्थिति बदलिनुपर्छ भन्ने अपेक्षा त्याग्छ र वास्तविक शान्ति स्वतः प्रकट हुन्छ। 5. उपशमको उदाहरण। जस्तै कसैले तपाईँलाई अपमान गर्छ भने सामान्य मन तुरन्त प्रतिक्रिया दिन्छ, क्रोध, आघात, प्रतिशोध। तर उपशमको अभ्यास गर्ने मन भन्छ, यो पनि क्षणिक तरङ्ग मात्रै हो। त्यसो भए सँगै क्रोध शान्त हुन्छ र मन पुनः स्थिरतामा फर्कन्छ। यही स्थिरता बौद्ध आनन्दको आधार हो। मैत्री, निष्कपट निस्वार्थ प्रेम। मैत्री भनेको कुनै व्यक्ति वा समूहप्रति सीमित प्रेम होइन। यसले सम्पूर्ण जीव जगतप्रति कल्याण, सद्भाव र शुभेच्छाको प्रवाह गर्दछ। यस्तो प्रेम म तिमीको भेद हटाउँछ। मैत्री हृदयलाई हलुका बनाउँछ, ईर्ष्या हटाउँछ र आत्माभित्र गहिरो सहजता पैदा गर्छ, जसले बौद्ध परिभाषामा आनन्दको दोस्रो स्तम्भ हो। मैत्रीको उदाहरण। उदाहरणका लागि कुनै व्यक्तिले तपाईँले सहयोग नगरे पनि तपाईँ उसप्रति शुभकामना राख्न सक्नुहुन्छ। ऊ सुखी रहोस्, स्वस्थ रहोस्। यस्तो निष्कपट शुभेच्छाले मन हलुका बन्छ र तिक्तता हटेर आनन्द फैलिन थाल्छ। 8. करुणा, संवेदनशीलता र हृदयको खुल्लापन। करुणा भनेको अरूको पीडा देखेर स्वतः उत्पन्न हुने संवेदनशीलता हो। करुणा न त कमजोरी हो, न त भावुकता। यो परिपक्व चेतनाको प्रतिक्रिया हो। जब हृदय अरूको दुःख महसुस गर्न सक्षम हुन्छ, अहङ्कार पग्लिन्छ र एक गहिरो मानवता भित्रबाट उदाउँछ। यही खुलापनबाट पनि आनन्द जन्मिन्छ। 9. करुणाको उदाहरण। मानौ बाटोमा कुनै वृद्ध व्यक्तिले भारी बोक्न धौ धौ गरेको देख्नुभयो। करुणाले तपाईँले रोक्छ, म मद्दत गर्छु। तपाईँले केही समय केही शक्ति दिएर मात्र होइन, एक प्रकारको आन्तरिक सन्तोष प्राप्त गर्नुहुन्छ। यही सन्तोष करुणाबाट जन्मिने बौद्धिक आनन्द हो। 10. आनन्द प्राप्ति होइन, त्यागको फल हो। बौद्ध दर्शनमा आनन्द कुनै नयाँ वस्तु प्राप्त गर्ने प्रक्रिया होइन, बरु मानिसले मनका विष, अहङ्कार, लोभ, द्वेष, क्रोध, मोह, तुलना त्यागेपछि प्रकट हुने मनको प्राकृतिक अवस्था हो। जब मन समत्वमा बास गर्छ, उपशमले स्थिरता दिन्छ, मैत्रीले विस्तार दिन्छ र करुणाले हृदय कोमल बनाउँछ। यी तीनको एकता नै बौद्धिक सच्चा आनन्द हो, जो शरीरभन्दा, भावनाभन्दा गहिरो छ, चेतनाको स्वतः उपलब्ध प्रकाश हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यदि तपाईँले भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस् र सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।